ऊर्जामन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ताको बारेमा चर्चा गर्न चाहन्छु। तिनैजना मन्त्रीलाई राजीनामा दिन चौतर्फी दबाब छ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएरै भन्नुभयो, राजीनामा दिनुहोस् न, राजनीतिमा नैतिकता देखाउनुहोस् न। तर उहाँहरू राजीनामा दिन तयार हुनुहुन्न, टसमा सुन्नुहुन्न। यो अवस्थामा के होला त? कुलमान घिसिङले त सिधै जनतालाई ढाँट्नुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म मैले कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिएको छैन। कुलमान घिसिङजी, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति होइन, सहमति गरेको होइन तपाईँले रवि लामिछानेसँग, त्यो बिर्सिनुभयो। म प्रश्न सोध्न चाहन्छु र खेलकुद मन्त्री बब्लु गुप्तालाई म भन्न चाहन्छु, होइन तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिने भनेर निर्णय गरेको होइन। तपाईँ बालेन शाह र रवि लामिछानेको बिचमा सम्झौता हुँदा साक्षी बसेको होइन। बब्लु गुप्ताजी, तपाईँले आज भन्नुभएको छ मलाई अमेरिका जान दिनुहोस्, अमेरिकाबाट फर्केपछि मात्रै म राजीनामा दिन्छु। होइन, तपाईँ अमेरिका जानको लागि मन्त्री बनेको बब्लुजी। जेनजीहरूको मुभमेन्ट अथवा जनविद्रोह के तपाईँलाई अमेरिका पठाउनको लागि भएको हो? तपाईँलाई मन्त्रीमा राख्नको लागि भएको हो? तपाईँले दलको सदस्यता नलिए पनि तपाईँहरू दलसँग आबद्ध भइसक्नु भएको छ।